यो मैले सामान चाहिँ दराजबाट अर्डर गरिदिएको थिएँ। यसमा चाहिँ हेयर कर्ली बनाउने जुन भाइरल भएको थियो नि त्यो हो, जसमा मलाई चाहिँ कति 1700-1800 चाहिँ यसको प्राइस भनेको थियो र 125 रुपियाँ डेलिभरी चार्ज प्लस 10 रुपियाँ अझै यसलाई क्यास अन डेलिभरी गर्दा 10 रुपियाँ थप्छ नि त। अनि म अघि नै मैले भनिसकेँ, मेरो हस्बेन्डले यो अनबक्सिङ गरिसक्नु भएको छ। म त इक्जाम दिन जाँदाखेरि नै त्यही अघि नै आएको थियो नि त, मलाई फोन आएको थियो इक्जाम हलमै। सो यो भित्र रहेछ, एउटा काइयो पनि दिएको रहेछ माई, कम गर्नु। सो एउटा चाहिँ क्लिप दुईटा दिएको भए हुन्थ्यो, एउटा मात्रै दिएको रहेछ।
एउटा अझै छ।
सो दुईटा रहेछ। गर्न ढङ र रङ। यो आफै कल बस्छ। लगभग 30 सेकेन्ड जति चाहिँ छोड्नै पर्ने हुन्छ।
Mommy, how?
So hi guys, it's Manisha, welcome to my new vlog. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। साथीहरु आजदेखि हाम्रो इक्जाम चाहिँ स्टार्टिङ भएको छ। सो हाम्रो स्कुलमा चाहिँ तीन सेड्युलमा चाहिँ इक्जाम स्टार्टिङ गरेको छ। फर्स्टमा एसई हुन्छ, सेकेन्डमा बीएलई को इक्जाम हुन्छ 8 क्लासको, त्यहाँदेखि हाम्रो यता 6, 7 र 9 को इक्जाम गरिरहेको छ। सो मलाई चाहिँ थर्डमा म परेको छु, 1 बजेदेखि हुन्छ नि त हाम्रो इक्जाम। सो त्यही भएर अब म चाहिँ माहीलाई चाहिँ टिफिन दिन जान भ्याउँदिनँ, किनभने मेरो यता इक्जाम ठ्याक्कै 1 बजे हुन्छ र माहीको टिफिन पनि 1 बजे नै हुन्छ। सो उसको स्कुल पनि किन छुटाउनु र उसलाई टिफिन पनि किन ल्याउनु भन्दाखेरि राहुललाई पट्याउँदैछु जो टिफिन दिन जानु भनेर। स्पेसली प्रायः जस्तो सबैको मम्मीहरू आइरहेको हुन्छ नि त टिफिन दिन, कसै कसैको मात्रै बाबा आउनुहुन्छ, प्रायः जस्तोको मम्मी नै आउनुहुन्छ नि त। सो त्यही भएर राहुललाई भने जानुभएको कारमा फेरि नभए स्कुल चाहिँ छोर छोर भने फेरि पछि जान अप्ठ्यारो हुन्छ नि त। फेरि अलिक दिनमा माहीको पनि अब स्कुल स्टार्ट, स्कुल अरे इक्जाम स्टार्ट भइहाल्छ। सो त्यति त्यसले अनि अलिकति सजिलो हुन्छ, किनभने इक्जाम स्टार्ट भएपछि 2 घन्टातिर मात्रै हुन्छ नि त। सो त्यही भएर चाहिँ अनि म छुट्टीमा पनि लिन जान भ्याउँदिनँ, अनि किनभने मेरो इक्जाम 1 बजीदेखि गएर 4 बजीसम्म हुन्छ, 3 घन्टा। अनि त्यही भएर चाहिँ मैले राहुललाई भने म त अब पुर्याउन त मै गएँ, तर म टिफिन र के छ भनेपछि ल्याउन भ्याउँदिनँ भने। अनि त्यसलाई नि भने अलिक दिन चाहिँ म्यानेज गर्नु, अब एक हप्ता आज भोलि भयो, अनि त्यस पछाडि अझ एक हप्ता मेरो इक्जाम चल्छ, त्यसपछि त छुट्टी भइहाल्छ। अनि म त जाने हो झापा। सो गाइस म चाहिँ मस्त नुहाइ धुवाइ गरिसकेँ, क्लिजिङहरू पनि गरेँ, किन अस्तिदेखि अब के छ भने होलीदेखि चाहिँ मैले त केही गरेको थिइनँ नि त, त्यही भएर क्लिजिङ गरेँ। अनि माईको डिमान्ड छ पुरी खाने, उसलाई हिजो पुरी लगिदिएको धेरै मिठो लागेर आज पनि टिफिनमा पुरी ल्याइदिनु भनेको थियो। अनि त्यो खुवाउनु पनि राहुलले इजी हुन्छ, त्यही भएर अब चाहिँ म पुरी बनाउन गएको लगभग अब 12 बज्न आँट्यो। अनि छिटो छिटो गरेर म पनि थोरै खाजा खाएर जान्छु, किनभने फेरि 4 बजीसम्म त मलाई फेरि भोक लागिहाल्छ नि त। उता नास्ता दिन्छन् तर लास्ट लास्टतिर दिन्छ नि त, अनि त्यतिखेर के खानु, अनि म घरमै ल्याइदिन्छु, माईहरूले खान राहुलहरूले खाइहाल्छ भनेर। सो त्यही भएर चाहिँ म चाहिँ हल्का केही नास्ता गरेर यहीँदेखि जान्छु भनेको। सो साथीहरू अहिले चाहिँ म मस्त पुरी बनाउँदैछु, हेर्न सक्नु कति सानो सानो पुरी बनाउँदैछु मेरो सानो मान्छेको लागि। यति सानो सानो पुरी, यो यति आँटा थियो मैदा सबै मैले युज गरिसकेँ, अब सिधिसकेको छ, अब ल्याउनु पर्छ। यति थोरै भएको छ तै पनि त्यसलाई इनफै हुन्छ, यो त उसको लागि त धेरै नै भयो नि त। सो टिफिनमा पनि खान्छ, त्यस पछाडि घर आएपछि फेरि माग्छ क्या, त्यसलाई बेला बेला याद पर्छ क्या। अनि अघि बिहानदेखि नै पुरी पकाइदिनु कि पुरी पकाइदिनु भन्दै थियो, अनि मैले भने अहिले भात खाएर जा, पछि टिफिनमा परू पपाले पुरी ल्याइदिनुहुन्छ भनेर नि त। जस्तो सानो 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 अनि खाइ कि त्यसलाई सानो बच्चाको लागि त ठिकै हुन्छ। अनि अर्को दिन चाहिँ म भन्दै थिएँ आलु पुरी लगिदिन्छु भनेर, त्यो पनि मिठो हुन्छ नि खानामा, तर अहिले चाहिँ भ्याउँदिनँ, अहिले आफू मलाई स्कुल जानु परिरहेको छ नि त। सो त्यही भएर मैले भने म अर्को दिन बरु घरमै बनाइदिन्छु। अहिले चाहिँ म फटाफट यो गर्छु, टिफिन प्याक गरिदिन्छु भाइको। सो साथीहरू अहिले चाहिँ म पास्ता खाँदैछु, किनभने मेरो अब इक्जाममा जाने टाइम पनि भइसक्यो, अनि त्यही भएर थोरै नास्ता गरेर जान्छु भनेको, किनभने त्यहाँ फेरि भोक लाग्न सक्छ नि त। अनि त्यही भएर पास्ता अलिक छिटो पनि हुन्छ नि त, छिटो छरितो पनि। त्यहाँ खाजा पनि दिन्छ, नदिने होइन, तर लास्ट लास्टतिर दिन्छन् क्या। जस्तो अब 3 घन्टा इक्जाम भयो भने अब लास्ट लास्ट प्लेटमा चिया अनि समोसाहरू के के दिन्छन्, अनि त्यतिखेर खानु बिचमा भोक लागिहाल्छ, किनभने 1 बजेदेखि इक्जाम हुन्छ त 3 घन्टाभित्रमा त मेरो खाजा खाने टाइम हुन्छ नि त। जस्तै 2-2:30 बजे त म खाजा खान्छु, अनि त्यस्तोमा अनि भोक लागिहाल्छ त्यो टाइममा, अनि डेली खाने टाइममा। अनि त्यही भएर अहिले चाहिँ म अहिले नै खाएर जाँदैछु, ताकि मलाई भोक नलागोस् भनेर। अनि राहुललाई पनि अहिले चाहिँ ऊ सुतिरहेको छ नि त, अब त्यसलाई पनि म उठाउँछु। अनि माइला टिफिन यसरी यसरी खुवाउनु, यहाँ यहाँ बसाउनु, किनभने आजकल धेरै गर्मी छ नि त, अनि बाहिर उयो ग्राउन्डमा एकदम गर्मी हुन्छ, त्यही भएर भित्रै प्यासेजमा त्यस्तोमा खुवाइदिनु भन्छु। अनि पानी सानी खुवाइदिनु, मुखसुख धोइदिनु भन्नु पर्यो। अब त्यो कहिले गएको छैन, अब कसरी खुवाउँछ थाहा छैन। अब आजको टाइममा त्यसलाई राम्रो के छ भने एक्सपिरियन्स राम्रो भएन भने अनि अर्को दिनदेखि जाँदैन फेरि, अनि टिफिनमै ल्याउनु पर्छ त्यसलाई। पास्ता त मलाई मनपर्छ तर त्यति खाँदिनँ क्या, अलिकति डाइटलाई म उयो गर्छु कि त्यही भएर खाँदिनँ। तर अब यो अलिकति के थियो भने के थिएन नि त खानेमा, अनि भुजा पनि सकिरहेको थियो त्यो, सो त्यही भएर म चाहिँ अहिले पास्ता नै बनाएँ। तर मैले भोलि भुजा चटपटे खाएर जान्छु थोरै थोरै। अलिक यस्तो चिज खायो भने अलिक फ्याट बढ्छ कि मेरो जिउमा, यस्तो खाएन भने छिटो घट्छु तर खायो भने छिटो लागि पनि हाल्छ, त्यस्तो छ मेरो उयो बडी क्या। त्यही भएर अब यस्तोमा अलिक म अभोइडै गर्छु नि त खानुमा, तर नभएको बेलामा चाहिँ खान्छु, अनि तर उयो भएको छ भने चाहिँ खाँदिनँ नि त। अब 10-15 मिनट कति छ होला टाइम, अनि छिटो छिटो खाएर अनि म रेडी हुन्छु। हाफ रेडी त भएको छु, स्किन केयर मात्रै गरेको छु, अनि पाउडर साउडर त केही दल्दैन। यस्तो यस्तो गर्मी भएको छ। अब क्लासमा पनि अब फेन हुन्छ, तर म क्लास पहिले नै चुज गरिहाल्छु कि मलाई त्यो क्लासमा गर्मी नहोस् भन्ने टाइपमा चाहिँ क्लासमा म बस्छु, ताकि हावा आओस् भनेर। त्यस्तो क्लासमा बस्यो भने गर्मी हुँदैन नि त, सो त्यही भएर म चाहिँ पहिले नै रुटिन छुट्याएको हुँदैन नि त, यो क्लासमा बस्नु त्यो क्लासमा बस्नु। अनि त्यही भएर मलाई जुन उयो लाग्छ नि इजी, म त्यही क्लासमा बसिहाल्छु क्या। अनि सरलाई भन्छु सर म यो क्लासमा बस्छु नि त, ए बस्नु नि म्याम भन्छ। सरहरू पनि त्यस्तो उयो गर्नु हुन्न नि त। गर्मी भयो भने आजकल त फ्रिज दिएको छ नि त 3 क्लासको स्टुडेन्टहरूलाई, चिसो पानी खान पाइन्छ, तर म उताको पानी खाँदिनँ नि त, खालि जारको पानी मिनरल वाटरै खाएको छु नि त। त्यही भएर उताको होइन, त्यो म प्रायः जस्तो पानी चाहिँ बोकेर नै लान्छु। अनि पछि पछि चाहिँ अलिक वैशाखतिर फेरि स्कुल लाग्न थाल्छ, अनि त्यतिखेर चाहिँ मैले सोचेको थिएँ एक बोतल पानी चाहिँ म मेरै लगेर अनि त्यो फ्रिजमा हाल्छु अनि भनिदिन्छु यो पानी नखानु म खान्छु भनेर। सो साथीहरू म चाहिँ यो फर्स्ट खाइहाल्छु, त्यस पछाडि मलाई रेडी पनि हुनु छ एन्ड राहुललाई पनि सम्झाउनु छ डिटेलमा चाहिँ यस्तो यस्तो गर्नु भनेर। So bye. So guys अब हाम्रो एक्जाम पनि स्टार्ट हुन आँटिसक्यो। यस्तो अल्छी लागेर एकदम बोरिङ लागेको लाग्यो त्यो। यति लेट लेट यताउता लिँदैछन् एडमिट कार्डहरू, अब भित्र छिर्दैछन्। यता कलेज त पुरै खाली भइसकेको रहेछ अस्तिदेखि सायद, माथि माथि बिल्डिङ बन्द रहेछ। अल्छी लागेर बल्ल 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 पालो आयो भने एक दिन अब एक्जाम स्टार्ट हुन आँट्छ। अब राहुलले के गरी माइला खुवाउँदैछ त्यो पनि थाहा छैन, let's see. So guys finally दराजबाट मेरो सामान आइसकेको छ। अस्तिदेखि नै वेटिङ गर्दा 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 म अहिले इक्जाममा थिएँ। सो मेरो हस्बेन्डले अघि नै अनबक्सिङ चाहिँ गरिदिनु भएको रहेछ, अनि म अनबक्सिङ गर्न पाइनँ केही छैन।
मम्मी के हो?
यो मामुको सामान म तपाईँलाई हेराउँछु मैले के अर्डर गरेको छु भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा आइरन अर्डर गरेको छु। सो यो चाहिँ हेयर स्ट्रेटनर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ, यो जुन भाइरल भएको थियो नि सबैलाई कर्ली बनाउने, सो यो त्यही हो। मैले गरेर नि तपाईँहरूलाई देखाउँछु। अनि ओके छिटो बोला बाउलाई,
मम्मी
छिटो, कसले भिडियो बनाइदिन्छ मेरो, छिटो भन्न पापालाई। पागलले खानदानहरू, छिटो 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 भन्। सो गाइस यो मैले सामान चाहिँ दराजबाट अर्डर गरिदिएको थिएँ। यसमा चाहिँ हेयर कर्ली बनाउने जुन भाइरल भएको थियो नि त्यो हो, जसमा मलाई चाहिँ कति 1700-1800 चाहिँ यसको प्राइस भनेको थियो र 125 रुपियाँ डेलिभरी चार्ज प्लस 10 रुपियाँ अझै यसलाई क्यास अन डेलिभरी गर्दा 10 रुपियाँ थप्छ नि त। अनि म अघि नै मैले भनिसकेँ, मेरो हस्बेन्डले यो अनबक्सिङ गरिसक्नु भएको छ। म त इक्जाम दिन जाँदाखेरि नै त्यही अघि नै आएको थियो नि त, मलाई फोन आएको थियो इक्जाम हलमै। सो यो भित्र रहेछ एउटा काइयो पनि दिएको रहेछ माई, कम गर्नु। सो एउटा चाहिँ क्लिप दुईटा दिएको भए हुन्थ्यो, एउटा मात्रै दिएको रहेछ।
एउटा अझै छ।
छ दुईटा रहेछ, खोइ
छैन त।
एउटा मात्रै दिएको रहेछ।
बाबा कलर
यो यसरी कर्ल बनाउने। अनि गाइस अब यसलाई म चाहिँ कर्ली बनाएर तपाईँहरूलाई हेराउँछु, अनि थाहा हुन्छ नि यो एक्चुअलमा वर्क गर्छ गर्दैन।
मम्मी एक खायो पनि मिलो। एक खायो पनि मिलो।
सो यसलाई मैले त हेरे अनुसार चाहिँ भित्र यसरी कपाल हालेर अनि मस्त धुन्छ।
बाबा म इसारी गर्छु। मम्मी म इसारी गर्छु।
म अब यसलाई कर्ली बनाएर हेराउँछु ल, राम्रो कर्ली। सो गाइस यसलाई मैले ट्राई गरेँ, यता दुईटा चाहिँ मैले कर्ल बनाइसकेको छु।
अनि त्यसपछि यसरी हाल्ने, यसरी उल्टो भयो गर्न ढङ र रङ।
मम्मी
यो आफै कल बस्छ। लगभग 30 सेकेन्ड जति चाहिँ छोड्नै पर्ने हुन्छ।
Mommy, how video call? How?
यताको त त्यति मजाले बसेन, तर यताको बस्छ। अलिकति हिट भएको छैन नि त, अलिकति हिट बनाउनु पर्छ। अनि प्र्याक्टिसिङको जरुरत छ। अनि मेबी यो पर्फेक्टै हुन्छ। काहीँ जाँदा सर र बनाएर गयो। मैले कपाल काटिसकेको छु नि त, कपाल लामो हुँदा झन् राम्रो हुन्छ। अघि मैले चाहिँ अघि यता साइडमा बनाएको छु, अनि यता साइडमा अब पछि पछि म बनाउँछु। यो फोटो खिच्छु। सो गाइस, तपाईँहरू पनि यो किनेर युज गर्न सक्नुहुन्छ, तर मलाई महँगो पर्यो किनभने मैले यता अनलाइनतिर हेरिराख्दा 1700 कति कति भनिरहेको थियो, तर दराजमा त डेलिभरी चार्ज ल दराजमा त डेलिभरी चार्ज पनि लिन्छ नि त, 125 रुपियाँ प्लस 10 रुपियाँ के के गर्दै थप्दै, अनि त्यस पछाडि चाहिँ मलाई लगभग 934 भन्दा पनि 2000 समथिङै परेको छ यसको।
Mummy,
अनि धेरै टाइम भएको थियो अर्डर गरेको, तर आज आएछ। ल हौ जान, यो हल्ला पनि यस्तै गर्छ नि, मलाई रिस उठेर आउँछ। सो दुईटा चाहिँ मैले त कर्ली बनाएँ, अलिक टाइम चाहिँ राख्नु पर्दो रहेछ, छिट्टै छिट्टै चाहिँ हुँदैन, एकछिनसम्म राखिराख्नु पर्छ, लगभग मेबी एकै मिनट जति राख्नु पर्दो रहेछ। अनि त्यस पछाडि मजाले हिट गरेर अनि कर्ली यसलाई मलाई राम्ररी चलाउन पनि आउँदैन, सो यसको दिएको छ नि त त्यो, अनि म त्यो युज गरेर अनि त्यसपछि गर्छु। मेरो चाहिँ राम्रै माला परेको छ, अनि मेरो फेभरेट कलर परेको छ लाइट पर्पल। सो गाइस, अब चाहिँ म भर्खर स्कुलबाट आएको छु, यस्तो गलेको छु। इक्जाम हलमा यति अल्छी लाग्छ, खापिया खापिया गरेको थियो। सो आज चाहिँ के छ भने नास्ता केही पनि मतलब फर्स्ट डे उयो भएन। सो त्यही भएर चाहिँ मैले भने सरले भन्दै थियो एउटा एउटा फ्रुटी किन्छु भनेर, अनि एउटा एउटा के फ्रुटी खानु भन्यो, त्योभन्दा राम्रो त स्प्राइट खुवाइदिनु भनेको नि त। अनि एक एक ग्लास स्प्राइट ल्याएर खुवाइदिनु भएको थियो, अनि एउटा एउटा चिप्स दिएको थियो, चिप्स त मैले माहीलाई नै ल्याइदिएँ। सो अब म एकछिन फ्रेस हुन्छ नि, त्यसपछि चिया खान्छु, अनि अलिकति जिउमा पनि तागत आउँछ साथीहरू। सो तपाईँहरूसँग म एकछिन बोल्छु। सो साथीहरू, आजको दिन त यतिको उत्तिकै गर्दै बित्यो। यो बिचमा इक्जाम लास्टमा मतलब टाइम राखिदिन्छ नि, न यता हुन्छ न उता हुन्छ कि। सो यस्तो अल्छी बोरिङ लागेर आउँछन्। सो गफ नगर्नु, अझै 6वटा 7वटा इक्जाम हुन्छ, अझै 6वटा इक्जाम हुन बाँकी नै छ। भोलि हुन्छन्, पर्सि ग्याप छ, पर्सि पर्सि हुन्छ, फेरि ग्याप छ, अनि त्यहाँदेखि ननस्टप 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 चाहिँ भइरहेको छ। सो गाइस, यो आजदेखि एसी पनि पुरा धमाधम धमाधम हुँदैछ। कति चिट गर्छन्, कति के गर्छन्, म त हेर्न पनि गइनँ अल्छी लागेर। अनि त्यही हो, अब अलिक दिन त मेरो हस्बेन्डलाई पनि दुःख हुन्छ, किनभने उसलाई माहीलाई टिफिन पुर्याउन जानुपर्छ, त्यस पछाडि लिन जानुपर्छ, म दुइटै टाइममा भ्याउँदिनँ नि त। सो उसलाई चाहिँ अलिक दिन चाहिँ दुःखै छ भनौँ न। अनि त्यस पछाडि घर ल्याएपछि उनीहरू 1 घन्टा 1.5 घन्टा एक्लै हुन्छ, त्यसमा नि माहीले पुरै हैरान गर्छ नि त उसलाई। अनि उस त यसरी टाउको पक्रेर म त अब ढल्छु जस्तो भएको छ नि त। अब एक हप्ता त अझै कसरी म्यानेज त गर्नै पर्यो, त्यस पछाडि त छुट्टी भइहाल्यो भने त झन् राम्रो। अनि माहीको पनि इक्जाम अब सपोज आयो, इक्जाममा त त्यो लेख्दैन, अब त उसलाई केही लेख्न त्यस्तो आउँदैन नि त। सो त्यो त यतिकै गएर बस्छन् होला, र पनि बिल त आउँछ जस्तो लाग्छ मलाई, किन एडमिसन गराएपछि त बिल आउँछ नि त। अब हेरौँ के हुन्छ हुँदैन। सो आज चाहिँ मैले अन्डा करी बनाएको छु, उसलाई सोधेको के खाने भनेर, अनि अब बोइल अन्डा र आलु चाहिँ उसलाई यति मनपर्छ, त्यही भएर त्यही पकाइदिएको छु। अनि तरकारी पनि खासै आजकल हुँदैन नि त, पहिलेको अब जाडोको टाइममा चाहिँ अलिक धेरै तरकारीहरू हुन्छ, भेराइटीहरू, तर अहिले अब त तरकारी हुँदैन। त्यही भिन्डी, बोडी, करेला, परवल अहिले त्यस्तै निस्किएको छ। म त त्यो करेला परवल खाँदिनँ, खालि भिन्डी, बोडी अनि के के हुन्छ सजुनाहरू, मुन्गा भन्छ नि आजकल त्यो निस्किएको छ। अस्ति ल्याएको थियो, त्योदेखि ल्याएकै छैन। मनपर्छ त्यति खासै पनि होइन, ठिक ठिकैको मनपर्छ नि त। सो त्यही भएर अन्डा आलु पकाइदिएको छु। अनि एकछिनमा अब मैले पनि होमवर्क मैले गराइसकेँ। अनि राहुल गएको छ गाडी राख्नको लागि, कार राख्नको लागि घर गएको छ। अब एकछिनमा ऊ पनि आउँछ अनि हामी खाने। भोक लाग्छ नि साथीहरू, यताउता कामहरू गर्नुपर्छ यताउता, त्यही भएर धेरै नै भोक लाग्छ। अनि मैले अब दराजबाट त्यो मगाएको छु। अब let's see, म सायद लाहान गयो भने एकचोटि कल गरेर जान्छु, कस्तो हुन्छ। अब इक्जामको टाइममा त के गरेर जानु न भन्छ होला, म्याम त फेसनै देखाउन आएको छ भन्दै। सो इक्जाममा चाहिँ जाँदिनँ, अब लाहान गयो भने म एकचोटि चाहिँ बढाएर जान्छु। Let's see कस्तो मजाले बस्छ, आफूभन्दा अरूले गरिदिएको त सजिलो हुन्छ, आफै गर्न त अलिक अप्ठ्यारो नै पर्छ। सो यस साथीहरू आजको लागि यति नै, bye, take care, miss you all, राम्ररी बस्नु, हेर्नु मेरो ब्लग फुल टु मस्त मजा लिनु होला। अनि त्यस पछाडि हामी we meet you next vlog. Bye, take care guys.